योभन्दा अघिल्लो भिडियोमा पनि हामीले लर्निङ एन्ड पर्सेप्सन्स भन्ने जुन च्याप्टर थियो, त्यो च्याप्टरको कन्सेप्ट र केही एक दुईवटा इम्पोर्टेन्ट क्वेसन आन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने योभन्दा अघिल्लो भिडियो हेर्नु होला अथवा प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ल, यसै च्याप्टर्सको च्याप्टर नम्बर 2 को हामीले एपिसोड 2 भनेर चाहिँ नेक्स्ट भिडियोमा अब केही इम्पोर्टेन्ट क्वेसन आन्सरको बारेमा यस भिडियोमा डिस्कसन गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म मजाले स्किप नगरिकन हेर्ने, एकदमै महत्त्वपूर्ण क्वेसन एन्सरको बारेमा हामी डिस्कसन गर्छौँ दुईटै मिडियममा है त। ल, अब सुरुवात गरौँ यो क्वेसन्सबाट। ह्याज 3, यो थर्ड क्वेसन्स रहेछ। What are the features and factor affecting perceptions भनेर भनेको छ। यो पर्सेप्सन्स धारणाका फिचर्सहरू, विशेषताहरू र यसलाई चाहिँ प्रभाव पार्ने कारकहरू के के हुन् त, त्यसको बारेमा एक्सप्लेनेसन्स गर्नुहोस् भनेर भनेको छ। अब यसको लागि तपाईँले एन्सर लेख्ने तरिका मैले भनिराख्नु परेन होला होइन। थोरै पर्सेप्सन्स भनेको के हो त्यसको बारेमा लेखिदिने, जुन कुरा हामीले अगाडि कन्सेप्टमा त 10-15 मिनट त त्यसैको बारेमा डिस्कसन गरेका थियौँ। सो पहिला सुरुमा पर्सेप्सन्सको थोरै कन्सेप्ट लेखिदिने, त्यसपछि the feature of perceptions are given below भनेर भन्नु पऱ्यो र यो धारणाका विशेषताहरू यस प्रकार रहेका छन् भनेर भन्नु पऱ्यो नेपालीमा, त्यसरी लेख्ने है। ल, त्यसरी लेखिसकेपछि पहिलो पोइन्ट्स रहेको छ साइकोलोजिकल अर कग्निटिभ प्रोसेस भनेर भनेको छ। यसलाई नेपालीमा मनोवैज्ञानिक वा संज्ञानात्मक प्रक्रिया भनेर भन्छ। यो एउटा चाहिँ पर्सेप्सन्सको एउटा फिचर रहेछ कि साइकोलोजिकल अर कग्निटिभ प्रोसेस भनेको चाहिँ एउटा पर्सेप्सन्सको एउटा फिचर रहेछ। किन त भन्दाखेरिमा चाहिँ यो अब धारणासँग सम्बन्धित भएर लेख्ने, पर्सेप्सनसँग सम्बन्धित भएर लेख्ने। किन त भन्दाखेरिमा चाहिँ पर्सेप्सन्स भनेको एउटा मेन्टल प्रोसेस हो होइन। Perceptions is a mental process. अनि यो पर्सेप्सन्सले के कुरा इन्भल्भ गर्छ त भन्दाखेरिमा चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरिमा थिङ्किङ गर्ने कुराहरू होइन, इन्टरप्रेटिङका कुराहरू र अन्डरस्ट्यान्डिङ जुन हाम्रा सेन्सरी इन्फर्मेसन्सहरू लिने कुरामा चाहिँ यो पर्सेप्सन्स इन्भल्भ हुने भएको कारणले गर्दाखेरिमा चाहिँ यो साइकोलोजिकल अर कग्निटिभ प्रोसेसलाई चाहिँ एउटा विशेषताको रूपमा हेर्न सकिन्छ है त। Perception is a mental process. It involves thinking होइन, interpreting and understanding sensory information. So यसैलाई तपाईँले एक्सपान्ड गरेर एक्सप्लेनेसन्स गर्न सक्नुहुन्छ है त। मनोवैज्ञानिक वा संज्ञानात्मक प्रक्रिया भनेको कस्तो छ भन्दाखेरिमा चाहिँ अब यसमा यो त धारणाको विशेषता हो नि त। धारणा भनेको चाहिँ तपाईँको एउटा मानसिक प्रक्रिया हो जसमा चाहिँ व्यक्तिले देखेको वा सुनेको कुरा बुझ्ने होइन, सोच्ने र व्याख्या गर्ने काम गर्छ। त्यस कारणले यो एउटा मनोवैज्ञानिक वा संज्ञानात्मक प्रक्रिया हो भनेर हामीले बुझ्नु पऱ्यो कि। त्यस कारणले यो एउटा विशेषता हो भनेर भन्नु पऱ्यो। पर्सेप्सन्सले के गर्दो रहेछ त भन्दाखेरिमा चाहिँ पर्सेप्सन्ससँग सम्बन्धित भएर लेख्ने त हो नि यसको विशेषतालाई एक्सप्लेनेसन्स गर्दाखेरिमा। पर्सेप्सन्स एउटा मानसिक प्रक्रिया हो होइन, र यसमा चाहिँ यसको यो साइकोलोजिकल कुरा गर्ने हो नि त। अब यो साइकोलोजिकल भन्ने बित्तिकै हामीले चाहिँ बुझ्ने कुराहरू, इन्टरप्रेट गर्ने कुराहरू होइन, हामीले जे कुराहरू देख्यो होइन, हामीले कुनै एउटा अब्जेक्ट देख्यो र त्यो अब्जेक्टलाई कुनै एउटा घटनालाई त्यसलाई चाहिँ इन्टरप्रेट गर्ने कुराहरू हुनसक्छ होइन, त्यसलाई सोच्ने कुराहरू, त्यसलाई सुन्ने बुझ्ने सबै कुराहरूको व्याख्या गर्छ। त्यस कारणले पर्सेप्सन्सको यो साइकोलोजिकल अर कग्निटिभ भनेको चाहिँ एउटा के हो त, एउटा विशेषता हो भनेर भन्नु पऱ्यो। अर्को रहेको छ बेसिक अफ इन्डिभिजुअल डिफ्रेन्सेस भनेर भनेको छ, व्यक्तिगत भिन्नताको आधार भनेको छ होइन। अब यो व्यक्तिगत भिन्नताको आधार पर्सेप्सन्स धारणा जस्तो व्यक्तिअनुसार फरक हुनसक्छ नि त। हामीले चाहिँ डिफाइन गर्दाखेरिमा अघि कन्सेप्टको भिडियोमा पनि हामीले भनेकै थियौँ होइन। अब यो पर्सेप्सन्स भन्ने बित्तिकै चाहिँ पर्सेप्सन्स चाहिँ मान्छेको भेराइस ब्याकग्राउन्डको आधारमा, उनीहरूको एक्सपिरियन्स, एजुकेसन्स, भ्यालुको आधारमा के हुन्छ त भन्दाखेरिमा चाहिँ डिफ्रेन्स हुन्छ। त्यस कारणले एउटा विशेषता भयो भनेर भन्नु पऱ्यो होइन। व्यक्तिगत भिन्नताको आधार कसरी भयो त भन्दाखेरिमा चाहिँ पर्सेप्सन्सले चाहिँ perceptions varies from person to persons due to difference in background, experience होइन, एजुकेसन्स एन्ड भ्यालुजको कुरा गर्नु पऱ्यो कि। के कुरा गर्नु पऱ्यो त भन्दाखेरिमा चाहिँ हरेक व्यक्तिहरूको पृष्ठभूमि, उनीहरूको अनुभव, उनीहरूको शिक्षा, उनीहरूको मूल्य फरक हुने भएको कारणले गर्दाखेरिमा चाहिँ धारणा, उनीहरूले सोच्ने दृष्टिकोण, हेर्ने दृष्टिकोण सम्पूर्ण कुराहरू फरक हुन्छ। त्यस कारणले एउटा विशेषता भयो भनेर भन्नु पऱ्यो। व्यक्तिगत भिन्नताको आधार भन्नु नै व्यक्तिको पर्सेप्सन्स भिन्नै हुन्छ नि त। जस्तो तपाईँले मलाई हेर्ने धारणा मा चाहिँ तपाईँले अहिले भिडियो हेर्दै गर्दाखेरिमा अलिकति एग्रेसिभ देखिएको हुनसक्छ, तर वास्तविक रूपमा चाहिँ त्यस्तो नहुन पनि त हुनसक्छ नि त होइन। त्यस कारणले तपाईँको अनुभवले अहिले यो भिडियो हेर्दै गर्दाखेरिमाको अनुभव चाहिँ तपाईँले अलिकति मैले कुनै कुराहरू टुच्च अलिकति पेलेर भन्यो भने अलिकति एग्रेसिभ टाइपको रहेछ कि भन्ने हुनसक्छ, तर तपाईँले रियालिटीमा चाहिँ म त्यस्तो नहुन पनि त सक्छु नि त होइन। म एकदमै सिम्पल टाइपको अथवा एकदमै होइन अलिकति त्यो नहुन सक्छु। त्यस कारणले यो बेसिक अफ इन्डिभिजुअल डिफ्रेन्सेसलाई व्यक्तिगत भिन्नताको आधारमा चाहिँ उसको पृष्ठभूमि, उसको अनुभव, उसको शिक्षा, उसको मूल्य फरक हुने भएका कारणले गर्दाखेरिमा चाहिँ धारणा पनि फरक फरक हुन्छ भनेर चाहिँ यसरी यो एउटा विशेषता भयो है। Maybe different from reality। अब यसमा कुरा छ, वास्तविकतासँग फरक हुनसक्छ, होइन? धारणा चाहिँ सधैँ वास्तविकतासँग मिल्दैन, होइन? मैले भनिहालेँ फेरि यसमा पनि इक्जाम्पल, जस्तो तपाईँले मलाई अहिले जुन तरिकाले बुझिराख्नु भएको छ, म त्यो नहुन सक्छु, होइन? वास्तविकता त्यो नहुन सक्छ अथवा हुन पनि सक्छ। भन्नुको मतलब तपाईँले मलाई म प्रति बनाएको धारणा जे छ त्यो नहुन सक्छ नि त रियालिटीमा, वास्तविक रूपमा तपाईँले भेट्दाखेरिमा त्यस्तो नहुन सक्छ, होइन? भन्नुको मतलब वास्तविकतासँग चाहिँ फरक हुन्छ पर्सेप्सन्स भनेर भन्नु पऱ्यो कि। धारणा चाहिँ सधैँ वास्तविकतासँग मिल्दैन, कहिलेकाहीँ मिल्न सक्छ, त्यस्तै हुनसक्छ, तर मिल्दैन कहिलेकाहीँ। र मानिसले जे देख्छ, जे बुझ्छ, होइन, त्यो नै वास्तविक हो भन्ने कुरा होइन कि, त्योभन्दा कहिलेकाहीँ के हुनसक्छ त, फरक हुनसक्छ। त्यस कारणले यो एउटा विशेषता भयो भनेर भन्नु पऱ्यो है त। Perception is not always as you sorry perception is not always accurate, right? So what peoples perceives may differ from the actual reality भनेर भन्नु पऱ्यो कि, होइन? ल, अर्को रहेको छ affected by motivations and personality। Affected by motivations and personality भनेको प्रेरणा र व्यक्तिबाट प्रभावित भनेर भनेको छ, होइन? अब यसमा चाहिँ व्यक्तिको जुन आवश्यकता छ, प्रेरणा, होइन, दृष्टिकोण र व्यक्तिको धारणा, व्यक्तित्वले चाहिँ व्यक्तिको आवश्यकता, प्रेरणा, दृष्टिकोण र व्यक्तित्वले चाहिँ धारणा निर्माणमा के गर्छ त भन्दाखेरिमा चाहिँ धारणा निर्माणमा प्रभाव पार्ने भयो, होइन? प्रेरणा र व्यक्तिबाट प्रभावित उसको चाहिँ त्यो अनुसार, होइन, त्यसको प्रेरणा, दृष्टिकोण, व्यक्तित्वले चाहिँ उसको धारणा निर्माणमा चाहिँ के गर्ने भयो त, प्रभाव पार्ने भयो। त्यस कारणले एउटा विशेषता छ भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ पर्सेप्सन्स can be developed। धारणा विकास गर्न सकिन्छ, होइन? धारणा कसरी विकास गर्न सकिन्छ? तपाईँले नयाँ कुराहरू सिक्दै जानुभयो, तालिम लिनुभयो, कसैबाट अनुभव प्राप्त गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ धारणा तपाईँको पर्सेप्सन्स पहिला जे थियो त्यो अलिकति चेन्जेस हुँदै आउँछ। त्यस कारणले यो पर्सेप्सन्सको अर्को विशेषता भयो भनेर भन्नु पऱ्यो। बेसिक अफ इन्डिभिजुअल बिहेभियर, व्यक्तिगत व्यवहारको आधार भनेर भनेको छ। अब व्यक्तिको व्यवहार चाहिँ वास्तविकतामा भन्दा पनि उसले गरेको चाहिँ धारणामा चाहिँ आधारित हुने भयो कि, होइन? बेसिक्स अफ इन्डिभिजुअल बिहेभियर, व्यक्तिगत व्यवहारको आधार भन्ने बित्तिकै चाहिँ व्यक्तिको व्यवहार वास्तविकतामा होइन, उसले गरेको जुन धारणा छ त्यसमा आधारित हुन्छ भनेर भन्नु पऱ्यो, होइन? त्यस कारणले एउटा विशेषता भयो। त्यसै गरेर interactions between perceivers and situation, होइन, व्यक्ति र परिस्थितिको अन्तर्क्रिया भनेर भनेको छ। व्यक्ति अब यो पर्सनली सरी यो चाहिँ पर्सेप्सन्स चाहिँ, होइन, उसको धारणा उसको परिस्थिति र वातावरणको जुन अन्तर्क्रियाबाट, इन्ट्रेक्सन्सबाट चाहिँ निर्माण हुने भयो भनेर भन्नु पऱ्यो कि। पर्सेप्सन्स चाहिँ उसले चाहिँ पर्सिभ्स गर्ने कुराहरू, होइन, उसको व्यक्तित्व र उसको परिस्थिति र वातावरणको अन्तर्क्रियाबाट निर्माण हुन्छ। त्यस कारणले पर्सेप्सन्सको एउटा विशेषता भयो भनेर यसो गफ ग्याप दिने कुरा हो। यो पोइन्ट्सहरू याद गर्ने है। ल, अब यो भयो यिनीहरू फिचर, होइन? पर्सेप्सन्सका के भयो त भन्दाखेरिमा फिचर्सहरू भए। अब हामी जान्छौँ तपाईँको पर्सेप्सन्सका एफेक्ट गर्ने कारकहरू के के छन् त, होइन? धारणालाई प्रभाव पार्ने कारकहरू के के हुन् भनेर भन्नु पऱ्यो है। Factor affecting perceptions are given below, होइन? धारणालाई प्रभाव पार्ने कारकहरू के के हुन् त अब हेरौँ। पहिलो रहेको छ पर्सिभर रिलेटेड फ्याक्टर्स, होइन? व्यक्ति सम्बन्धी कारकहरूले चाहिँ पर्सेप्सन्सलाई के गर्ने भयो त भन्दाखेरिमा चाहिँ पर्सेप्सन्सको कारक भयो। Factor affecting perceptions are given below। पहिलो रहेको छ पर्सिभर रिलेटेड फ्याक्टर, व्यक्ति सम्बन्धी कारकहरू। व्यक्ति सम्बन्धी कारकहरूमा चाहिँ these factors are related to the individual who perceive the situations। यी कारकहरू चाहिँ धारणा गर्ने व्यक्तिसँग सम्बन्धित छन्, होइन? जस्तो उसको दृष्टिकोण, होइन, व्यक्तिले सोच्ने र उसको चाहिँ विश्वासले, उसको विश्वासले चाहिँ उसको एटिट्युड चाहिँ एटिट्युडको निर्धारण गर्ने भयो, होइन? त्यस कारणले एउटा कारक भयो। त्यस्तै गरेर मोटिभ्सको कुरा छ, होइन? यो मोटिभ्सलाई चाहिँ प्रेरणा भनेर भनेको छ, होइन? अब चाहिँ यो प्रेरणामा चाहिँ जुन अपूर्ण आवश्यकता र चाहनाले चाहिँ धारणालाई के गर्ने भयो त भन्दाखेरिमा चाहिँ प्रभावित गर्ने भयो। त्यस्तै गरेर अर्को रहेको छ इन्ट्रेस्टको कुरा गरेको छ, होइन? रुचि, मानिसले चाहिँ जस्तो अब तपाईँको इन्ट्रेस्ट केमा छ त, होइन, त्यो कुरामा चाहिँ मान्छेहरू बढी आकर्षक हुने भयो कि। अब रुचि रुचि तपाईँको चाहिँ पढ्ने मनै छैन भने तपाईँको पढाइमा लगाव नहुन सक्छ होइन। तपाईँको पढाइ अलावा तपाईँले चाहिँ क्रिकेटमा राम्रो हुन सक्नुहुन्छ, क्रिकेटमा रुचि जाग्न सक्छ। हो, त्यस कारणले गर्दाखेरिमा चाहिँ व्यक्ति सम्बन्धी कारकहरू उसको एटिट्युड्सको आधारमा, उसको मोटिभ्सको अनुसार, उसको इन्ट्रेस्टको अनुसार के हुने भयो त भन्दाखेरिमा चाहिँ फरक पर्ने भयो। त्यस कारणले यी कारकहरू भयो भनेर यसो न यसरी भन्ने हो कि है। इन्ट्रेस्टको कुरामा चाहिँ तपाईँको आफूलाई मनपर्ने तपाईँको इन्ट्रेस्टको कुरा के छ त त्यसमा बढी रुचि जाने भयो होइन। त्यस्तै गरेर अर्को रहेको चाहिँ एक्सपिरियन्सको कुरा गरेको छ। अब एक्सपिरियन्स पनि तपाईँले भूतमा होइन, पहिला चाहिँ पास्टमा के के कुराहरू गर्दै आउनुभएको थियो र अब चाहिँ के के कुराहरूमा त्यो विगतमा भएका के के गल्तीहरू थिए, के के कमजोरीहरू थिए, त्यसलाई चाहिँ कमजोरीहरूले अथवा विगतमा गरेका तपाईँले कुराहरूले चाहिँ अहिले प्रेजेन्टको अवस्थालाई डिटरमाइन गर्ने भयो नि त। त्यस कारणले यो एउटा कारक भयो भनेर भन्नु पऱ्यो। एक्सपिरियन्स, अनुभवको कुरा, विगतका अनुभवले चाहिँ तपाईँको वर्तमानको धारणालाई निर्धारण गर्ने भयो कि विगतमा तपाईँले के के कुराहरूको अनुभव गर्नुभएको थियो त होइन, के के पढ्नुभयो त, हिजो तपाईँले के के पढ्नुभयो त भन्ने कुरा त आज देखिने हो नि त। हो, त्यो धारणाले निर्धारण गर्छ, त्यसरी भन्नु पऱ्यो। अर्को रहेको छ एक्सपेक्टेसन्स, अपेक्षा होइन। मानिसले चाहिँ जे अपेक्षा गर्छ, जे अपेक्षा गरिरहेको हुन्छ नि, हो त्यही कुरा चाहिँ देख्ने अथवा बुझ्ने कुरा गर्छ। त्यस कारणले यो चाहिँ कुनै एउटा व्यक्तिसँग सम्बन्धित चाहिँ कारकहरू यिनी भयो कि व्यक्तिको एटिट्युड्स, व्यक्तिको मोटिभ्स, इन्ट्रेस्ट, एक्सपिरियन्स, एक्सपेक्टेसन, हो सबै कुराहरू चाहिँ व्यक्ति पछि के हुने भयो त फरक फरक हुने भयो। त्यस कारणले यी पर्सिभरसँग सम्बन्धित कारकहरू यिनीहरू भयो भनेर यसो न गफगाफ दिने कुराहरू गर्नु पऱ्यो है। यी पोइन्ट्सहरू चाहिँ याद हुनु पऱ्यो। अर्को रहेको छ टार्गेट रिलेटेड फ्याक्टर भनेको छ, वस्तु उत्तेजक सम्बन्धी कारकहरू भनेर भनेको छ होइन नेपालीमा। अनि this factors are related to the object or person beings perceived भनेर भनेको छ। यी कारकहरू चाहिँ बुझिने वस्तु होइन वा चाहिँ व्यक्तिसँग सम्बन्धित हुन्छन् भने त्यसलाई हामी टार्गेट रिलेटेड फ्याक्टर भनेर भन्छौँ कि। टार्गेट रिलेटेड फ्याक्टर भनेको कस्तो त भन्दाखेरिमा चाहिँ यी कारकहरू बुझिने वस्तु वा व्यक्तिसँग चाहिँ सम्बन्धित हुन्छन् भने त्यस्तो खालको फ्याक्टरलाई हामीले टार्गेट रिलेटेड फ्याक्टर भनेर भन्छौँ। अब यसमा चाहिँ नोभल्टीको कुरा, मोसनको कुरा, इन्टेन्सिटी, साइज, कन्ट्रास्ट, यी पोइन्ट्सहरू चाहिँ यो भित्र पर्ने भयो। अब आकार होइन, आकार अब यो चाहिँ नोभल्टीको कुरा होइन, नवीनता भन्नुको मतलब अब नयाँ वस्तुहरू जस्तो तपाईँको अर्गनाइजेसन्सभित्रको कुरा गर्ने हो भने तपाईँले चाहिँ नयाँ वस्तुहरू अथवा नयाँ कुराहरू केही अर्गनाइजेसन्समा चाहिँ आएको छ भने त्यो कुराले चाहिँ तपाईँको बढी के गर्ने भयो त ध्यानलाई आकर्षण गर्ने भयो होइन, नवीनताले गर्दाखेरिमा। त्यस कारणले एउटा कारक भयो। त्यस्तै गरेर तपाईँको मोसन होइन, मोसन गति होइन, जस्तो तपाईँले चाहिँ अर्गनाइजेसन्सभित्र जे जे कुराहरू एकदमै बढी प्रयोगमा ल्याइराख्नुहुन्छ हो ती वस्तुहरू चाहिँ के हुन्छन् त भन्दाखेरिमा ती वस्तुहरू छिटो बुझिन्छन् अथवा छिटो चलाउन सकिन्छ। त्यस कारणले एउटा कारक भयो। अर्को रहेको छ इन्टेन्सिटी, तीव्रताको कुराहरू होइन। तीव्रतामा पनि अब तपाईँको कुरा, तपाईँको चाहिँ तपाईँले जुन कुराहरू चाहिँ रङको कुराहरू हुनसक्छ अथवा कुनै अर्गनाइजेसन्सभित्र जे कुराहरू चाहिँ बढी देखिराख्नुहुन्छ होइन अथवा अलिकति फरक छ, त्यो कुराहरू चाहिँ सजिलै देखिन्छ। त्यो कुरालाई चाहिँ हामीले यहाँनिर इन्टेन्सिटीको कुरामा लेख्छौँ होइन। साइजको कुरा गरेको छ होइन। अब साइज आकारमा पनि कुनै ठुलो वस्तुहरू छन् भने ती वस्तुहरू चाहिँ छिट्टै के हुन्छन् त भन्दाखेरिमा ध्यानमा जान्छन्, त्यस कारण कारक भयो। त्यस्तै गरेर अर्को रहेको छ कन्ट्रास्टको कुराहरू। कन्ट्रास्टमा चाहिँ अरूभन्दा चाहिँ फरक वस्तु बढी देखिन्छन्, त्यस कारणले एउटा यिनीहरू कारकहरू भयो भनेर चाहिँ यसो न गफ गाफ दिने काम गर्नु होला। यी पोइन्ट्सहरू चाहिँ याद गर्नु होला है त। ल, अर्को रहेको छ सिचुएसनल रिलेटेड फ्याक्टर, परिस्थिति सम्बन्धी कारकहरू भनेर भनेको छ। अब परिस्थिति सम्बन्धी कारकहरूमा चाहिँ परिस्थिति भन्ने बित्तिकै तपाईँको समयको कुराहरू हुने भयो होइन, कार्यस्थल वातावरणको कुराहरू, सोसियल कन्टेक्स्टको कुराहरू यहाँ हुने भयो। These factors are related to the environments in which perceptions occurs भनेर भनेको छ। यी कारकहरू चाहिँ धारणा हुने वातावरणसँग सम्बन्धित छन्, धारणा हुने पर्सेप्सन्स हुने वातावरणसँग सम्बन्धित कारकहरू, जस्तो समयको कुराहरू छ होइन। समयले चाहिँ समयको परिवर्तनसँगै तपाईँको धारणा पनि परिवर्तन हुन सक्छ होइन, त्यस कारणले कारक भयो। वर्क सेटिङ, कार्यस्थलको वातावरण होइन, तपाईँले चाहिँ वातावरणले जस्तो अब अब यो वर्क सेटिङ, कार्यस्थलको वातावरणले गर्दाखेरिमा चाहिँ अब तपाईँको फिजिकल र सोसियल इन्भाइरोमेन्ट्सले पनि के गर्ने भयो त भन्दाखेरिमा चाहिँ पर्सेप्सन्सलाई तपाईँले काम गर्ने अब ठाउँमा चाहिँ अब तपाईँको त्यो स्थल मन परेन होइन, काम गर्ने क्षेत्र मन परेन, ठाउँ मन परेन भने पनि त्यसले के गर्ने भयो त तपाईँको धारणालाई चेन्ज गर्ने भयो होइन। त्यस कारणले एउटा कारक भयो। त्यस्तै गरेर अर्को सोसियल कन्टेक्स्ट भनेर भनेको छ, सामाजिक वातावरण हो। यो सोसियल कन्टेक्स्टले पनि पर्सेप्सन्सलाई चाहिँ प्रभाव पार्ने भयो कि culture and social situation influence the perceptions होइन। जस्तो सामाजिक वातावरण, अब तपाईँको वातावरण, तपाईँ हुर्किएको क्षेत्र ठाउँ फरक छ र तपाईँले कार्य गर्ने कार्यस्थलको चाहिँ त्यहाँभित्रको कल्चर चाहिँ सोसाइटी मिलेन भने त्यस्तो अवस्थामा तपाईँको धारणा चेन्ज हुनसक्छ नि त, धारणा चेन्ज हुनसक्छ। त्यस कारणले गर्दाखेरिमा यो सोसियल कन्टेक्स्ट पनि एउटा चाहिँ सिचुएसन रिलेटेड फ्याक्टर हो भनेर हामीले यसरी एक्सप्लेनेसन गर्नु पऱ्यो है त। ल, यो क्वेसन्सलाई यसरी सोल्युसन गर्ने। अब अर्को क्वेसन्समा जाउँ। ल, what are the factor affecting learning भनेर भनेको छ, सिकाइका कारकहरू होइन, सिकाइलाई प्रभाव पार्ने कारकहरू के के हुन् भनेर भने नेपालीमा। अब सिकाइलाई प्रभाव पार्ने कारकहरू, सिकाइलाई के के कुराहरूले प्रभाव पार्न सक्छ त होइन भनेर यसो अलिकति एनालाइसिस गरौँ त। सिकाइलाई केले गर्न सक्छ त, तपाईँ कसरी सिक्न सक्नुहुन्छ त, तपाईँले प्रेरणा कसैले दियो भने तपाईँले सिक्न सक्नुहुन्छ, तपाईँको क्षमता बुद्धिमत्ताले तपाईँले सिक्न सक्नुहुन्छ, तपाईँको चाहिँ अभ्यासका कुराहरू होइन, तपाईँको हेल्थले पनि तपाईँले पढ्ने नपढ्ने, तपाईँले कति कुराहरू सिक्ने नसिक्ने भन्ने कुराको बारेमा इफेक्ट गर्न सक्छ। यसो न एनालाइसिस गरेर भन्नु त आँखा चिम्म गरेर पनि यसो न याद गर्न सकिन्छ सक्नलाई, तर यी पोइन्ट्सहरूलाई याद गर्दा राम्रो। यो म यहाँ डिस्क्राइब पनि गरिदिन्छु छोटो छोटो है त। ल, the factor affecting learning are given below भनेर भन्नु पऱ्यो। अब सिकाइलाई प्रभाव पार्ने कारकहरू के के हुन्? पहिलो कुरो रहेको छ मोटिभेसन्स, प्रेरणा होइन। प्रेरणा त चाहियो नि त सिकाइ, कुनै पनि कुराहरू सिक्नको लागि तपाईँलाई कसैले इन्करेज गरिदियो अथवा तपाईँको इन्ट्रेस्टको विषय हुनु पऱ्यो क्या। सिक्ने भन्ने बित्तिकै, सरी प्रेरणा भन्ने बित्तिकै, अब सिकाइमा प्रेरणाले इफेक्ट पार्छ भन्ने बित्तिकै तपाईँलाई चाहिँ कसैले यो कुरा सिक है भनेर तपाईँलाई इन्करेज गर्यो होइन, अथवा तपाईँको इन्ट्रेस्ट पनि छ र इन्करेज पनि गर्यो भने त्यसले गर्दाखेरिमा चाहिँ लर्निङमा राम्रो इम्प्याक्ट पर्छ क्या। त्यस कारणले मोटिभेसन्स के हो त भन्दाखेरिमा चाहिँ एउटा के हो त भन्दाखेरिमा चाहिँ कारक हो भनेर भन्नु पऱ्यो कि सिक्ने इच्छा र यो मोटिभेसन्सले के गर्छ त तपाईँले नयाँ कुराहरू सिक्ने कुराहरू र तपाईँले प्रयास गर्ने कुराहरू तपाईँको इच्छा शक्तिलाई बढाउने काम गर्छ भनेर त्यो बुझ्नु पऱ्यो। त्यस कारणले यो एउटा फ्याक्टर एफेक्टिङ भयो यस्तो भन्ने है। ल, एबिलिटी एन्ड इन्टेलिजेन्सीको कुरा गरेको छ, क्षमता र बुद्धिमत्ता होइन। अब क्षमता र बुद्धिमत्ता, तपाईँको क्यापासिटीले पनि तपाईँले कति कुरा सिक्न सक्नुहुन्छ भन्ने कुरा डिटरमाइन गर्छ नि त। अहिले सरर भिडियो हेर्नु भएको छ सबै, म सबै लगभग सबै च्याप्टर्सहरूको पढाइदिन्छु भने तपाईँले कति छिटो सिक्नुहुन्छ त होइन। सबै कुराहरू एकैचोटि जानेर जानुभयो भने त बवाल भइगयो नि त। भन्नुको मतलब यो एबिलिटी एन्ड इन्टेलिजेन्सीले चाहिँ जसको लर्निङ पावर अथवा चाहिँ सिक्ने फास्ट सिक्न सक्ने क्षमता बढी छ उसले चाहिँ के गर्छ त छिटो सिक्छ होइन, छिटो सिकाइ हुन्छ। त्यस कारणले यो लर्निङको एबिलिटी एन्ड इन्टेलिजेन्सी पनि एउटा के हो त फ्याक्टर एफेक्टिङ भयो। तपाईँको क्षमता र बुद्धिमत्ताले तपाईँले कति कुराहरू सिक्न सक्नुहुन्छ त हो। तपाईँको एबिलिटी, तपाईँको बढी क्षमता भयो तपाईँले बढी सिक्न सक्नुहुने भयो। एकदमै पढिराख्ने बानी छ, एकदमै हेर्ने बित्तिकै झ्यामझुम आउँछ भने तपाईँले बढी सिक्न सक्नुहुने भयो। तपाईँले चाहिँ अलिकति पढ्ने बानी छैन, अहिले मात्र हेरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा अलिकति कम सिकाइ हुनसक्छ होइन। हो, त्यस कारणले लर्निङको फ्याक्टर एफेक्टिङ के रहेछ त एबिलिटी एन्ड इन्टेलिजेन्सी पनि के रहेछ त एउटा कारक रहेछ भनेर भन्नु पऱ्यो। एटिट्युड एन्ड इन्ट्रेस्टको कुरा गरेको छ। अब रुचि र दृष्टिकोणको एटिट्युड एन्ड इन्ट्रेस्ट, रुचि र दृष्टिकोण अथवा यसको लागि मनोवृत्ति भनेर पनि भन्न सकिन्छ, रुचि र मनोवृत्ति। अब तपाईँले सिक्ने कुराहरू के हो त होइन, सकारात्मक दृष्टिकोणले तपाईँ आउनु भएको छ होइन पढ्न भने होइन, अथवा मलाई पोजिटिभ दृष्टिकोणले हेर्दै आउनु भएको छ कि नयाँ कुराहरू सिक्ने दृष्टिकोणले आउनु भएको छ भने सिकाइ सजिलै हुने भयो, अन्यथा हुने भएन। भन्नुको मतलब तपाईँको इन्ट्रेस्ट पनि हुनु पऱ्यो, तपाईँको पोजिटिभ एटिट्युड हुनु पऱ्यो होइन। यसले के भन्ला र यावत कुराहरू नेगेटिभली तपाईँ यहाँ प्रेजेन्ट हुनुभयो भने तपाईँले केही कुराहरू पनि सिक्नुहुन्न, अथवा तपाईँ पोजिटिभ वेमा आउनुभयो होइन, सकारात्मक सोच लिएर आउनुभयो र नयाँ केही कुराहरू सिक्छु कि र इक्जामिनेसन्समा राम्रो होला भनेर तपाईँ इन्टेन्सनले आउनुभयो भने के हुन्छ त भन्दाखेरिमा चाहिँ सकारात्मक रिजल्ट प्राप्त हुन्छ अथवा तपाईँलाई अझ सहज हुन्छ बुझ्नको लागि र सिक्नको लागि सहज हुन्छ। त्यस कारणले यो लर्निङको एउटा रुचि र दृष्टिकोण पनि एउटा फ्याक्टर एफेक्टिङ रहेछ होइन। अर्को रहेको छ प्र्याक्टिस होइन। प्र्याक्टिस अभ्यास, अभ्यास पनि एउटा सिकाइको फ्याक्टर एफेक्टिङ नै हो, लर्निङको फ्याक्टर एफेक्टिङ कुरा हो सिकाइ, सरी अभ्यास। अभ्यासले के गर्छ त भन्दाखेरिमा चाहिँ तपाईँले जति प्र्याक्टिस गर्नुभयो त्यति कुराहरू सिक्न सकिन्छ होइन। अभ्यास दोहोऱ्याइ दोहोऱ्याइ तेहोऱ्याइ तपाईँले यही भिडियोजहरू हेर्नुभयो भने त पानी भइहाल्यो होइन। भन्नुको मतलब मोर प्र्याक्टिस चाहिँ भिडियो हेर्नुपर्छ भन्ने छैन, मैले इक्जाम्पल मात्रै दिएको हो। सिकाइ भन्ने अभ्यास भन्ने बित्तिकै अभ्यासले नयाँ कुराहरू सिक्ने अथवा एकदमै सिकाइलाई मजबुत बनाउने काम गर्छ। त्यस कारणले एउटा फ्याक्टर एफेक्टिङ भयो भनेर भन्नु पऱ्यो। अर्को रहेको छ रेन्फोर्समेन्ट भनेर भनेको छ प्रोत्साहन। प्रोत्साहन अब तपाईँले नयाँ कुराहरू सिकेर नयाँ इनोभेसन्स गर्नुभयो होइन चाहिँ अब भने तपाईँलाई चाहिँ प्रोत्साहन स्वरूप केही कुराहरू पुरस्कार दियो भने त्यसले के गर्छ त तपाईँको सिकाइलाई अझ प्रेरणा दिन्छ, सिकाइलाई मजबुत बनाउँछ। त्यस कारणले एउटा फ्याक्टर एफेक्टिङ भयो भनेर भन्नु पऱ्यो। अर्को रहेको छ इन्भाइरोमेन्ट्स, पर्यावरण होइन। पर्यावरणले पनि तपाईँको सिकाइलाई प्रभाव पार्ने रहेछ त है। पर्यावरण होइन, तपाईँले कस्तो अवस्थामा सिक्दै हुनुहुन्छ होइन। तपाईँले चाहिँ अब जस्तो अब मैले तपाईँलाई यो इन्भाइरोमेन्ट क्रिएट गरिदिएको छु, यो युट्युबमा तपाईँलाई भिडियो हालेर इन्भाइरोमेन्ट क्रिएट गरिदिएको छु एउटा सहयोगको हिसाबले होइन। यसले के गर्छ त यसले मेरो के जनाउँछ त भन्दाखेरिमा सहयोगी भावनाको अवस्था जनाउँछ, सहयोगी वातावरणको अवस्था देखाउँछ, जसले गर्दाखेरिमा मेरो पनि क्षमता अभिवृद्धि हुने भयो, तपाईँले पनि नयाँ कुराहरू सिक्न पाउनुभयो। इन्भाइरोमेन्ट्सले होइन, सहयोगी वातावरणले चाहिँ के गर्ने रहेछ त भन्दाखेरिमा चाहिँ सहयोगी भावनाको वातावरणले सिकाइलाई अझ प्रभावकारी बनाउने रहेछ, सिकाइलाई बढाउने रहेछ। त्यस कारणले एउटा इफेक्ट भयो भनेर यसरी भन्नु पऱ्यो, यसरी कनेक्ट गरेर लेख्नु पऱ्यो है। ल, अर्को रहेको छ टिचिङ मेथड्स भनेर भनेको छ होइन, शिक्षण विधि होइन। अब प्रभावकारी तरिका, अब मैले कापीमा लेखेर भने गरेको छु, मिहिनेत त गरेकै छु अझ होइन, अझ मेरो फेस टु फेस तपाईँले अझ डिजिटल बोर्डमा लेखेर सिकाएर अझ एज अ प्रेजेन्ट म आफै रूप, यो मैले अहिले त आवाज मात्रै सुन्नुभएको छ, एज अ चाहिँ पुरै फिजिकल्ली रूपमा नै चाहिँ प्रेजेन्ट भएर अझ सिकाउनु पाइदिएको भए होइन, अझ प्रभावकारी रूपमा तपाईँले बुझ्न सक्नुहुन्थ्यो होइन। हो, त्यस कारणले अब त्यो प्रभावकारी रूपमा त्यो चाहिँ प्रेजेन्ट भएर मात्रै पनि फेरि खत्रै हुन्छ भन्ने कुरा छैन। अब मैले यहाँनिर यसरी टेक्निक दिइरहेको छु, केही कुराहरू यसरी एक्सप्लेनेसन्स गरिरहेको छु भने यो टिचिङ मेथड पनि राम्रै छ होइन, राम्रै छ। हो, राम्रो तरिकाबाट तपाईँले चाहिँ सिकाउन सक्ने हो भने त्यो बुझाइलाई पनि होइन, तपाईँहरूको अन्डरस्ट्यान्डिङलाई पनि राम्रो पार्ने भयो। भन्नुको मतलब टिचिङ मेथडले गर्दाखेरिमा पनि लर्निङलाई इफेक्ट पार्दो रहेछ, कसले कसरी पढाइरहेको छ, कसले कसरी सिकिरहेको छ भन्ने कुराले पनि इफेक्ट गर्दो रहेछ। यो पनि एउटा फ्याक्टर एफेक्टिङ रहेछ भनेर बुझ्नु पऱ्यो। अर्को रहेको छ हेल्थको कुरा होइन, स्वास्थ्य। अब स्वास्थ्य त हुनु पऱ्यो त सिक्नको लागि, वा स्वास्थ्य खराब छ होइन, यता टाउको दुखिरहेको छ, रुगाखोकी लागिरहेको छ अथवा होइन चाहिँ अलिकति मुड फ्रेस छैन भने त्यस्तो अवस्थामा नयाँ कुराहरू सिक्न सक्ने अवस्था नै हुने भएन। त्यस कारणले हाम्रो शारीरिक सँगसँगै मानसिक होइन सबै कुराहरू राम्रो भयो भने सिकाइलाई पनि राम्रो गर्ने भयो। त्यस कारणले एउटा फ्याक्टर एफेक्टिङ भयो भनेर भन्नु पऱ्यो। गजब छ, क्लियर छ, क्लियर छ है। हो, यसरी तपाईँले यी पोइन्ट्सहरूलाई एक्सप्लेनेसन्स गर्ने र अलिकति कन्क्लुजन दिने भने यो क्वेसन्स बनिहाल्छ है त। ल, अब हामी अर्को क्वेसन्समा जम्प भइहालौँ त। ल, यो क्वेसन नम्बर 5 मा के भनेको छ हेरौँ त। डिफाइन एट्रिब्युसन्स इरर, कारण अनुमान त्रुटि भनेर भन्छ। अब तपाईँले नेपालीमा आउँछ क्वेसन्स के अरे, नेपालीमा पनि त्यो अब जरुरी भएन क्या, यहाँ के होइन गाह्रो पर्छ भन्ने कुरा भएन। ल, define attribution error, discuss the applications of perceptions theories in organizations भनेर भनेको छ। अब म यहाँनिर यो क्वेसन्सले कारण अनुमान त्रुटि भनेको के हो र सङ्गठनमा धारणा सिद्धान्तको प्रयोगको बारेमा डिस्कस गर्नुहोस् भनेर भनेको छ। त्यो सँगसँगै मैले यो एट्रिब्युसन्स इररका टाइप्सहरू पनि यसो छुस्स भनिदिन्छु है, एक्जामिनेसन्समा आउन सक्छ। अब यो 10-15 मार्क्समा आयो भने सबै टाइप्स टाइप एप्लिकेसन सबै लेखिदिँदा भइहाल्यो है। 15 मार्क्समा आयो भने, 10 मार्क्समा आयो भने चाहिँ यो एप्लिकेसन्स र यसको इररको डेफिनेसन्स गरे भइहाल्यो है। ल, म यहाँनिर टाइप्सको पनि हल्का चाहिँ एक्सप्लेनेसन्स गरिदिन्छु थोरै। ल, पहिला सुरुमा चाहिँ कारण अनुमान त्रुटि एट्रिब्युसन्स इरर भने के हो त्यो कुरा बुझौँ है त। एट्रिब्युसन्स इररलाई एकै लाइनमा बुझ्न सकिन्छ है। एट्रिब्युसन्स इरर भन्नाले चाहिँ व्यक्तिको व्यवहारको कारणले गलत अनुमान लगाउनुलाई चाहिँ हामीले एट्रिब्युसन्स इरर भनेर भन्छौँ कि। तर त्यो व्यक्ति होइन, होइन, त्यो व्यक्ति त्यस्तो होइन वास्तविक रूपमा, तर हामीले त्यसलाई गलत अनुमान लगाउनु हो कि होइन। त्यो व्यक्ति गलत छैन छनलाई, तर उसको उसले गरेको हरकतको आधारमा चाहिँ हामीले गलत अनुमान गर्नु के, त्यो गलत हुनसक्छ है भनेर अनुमान गर्नु, अनुमान लगाउनुलाई चाहिँ हामीले एट्रिब्युसन्स इरर भनेर भन्छौँ। कारण अनुमान त्रुटि भनेर भन्छ क्या नेपालीमा, के भन्छ त्यो तपाईँले हेर्ने है। ल हेरौँ त, त्यही कुरा गर्ने। Attributions errors occurs when people misjudge the cause of others behaviours. त्यही त कुरा गऱ्यो होइन। अरूको चाहिँ भन्नाले चाहिँ व्यक्तिको उसको व्यवहारको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ गलत अनुमान लगाउनु हो क्या है। गलत अनुमान लगाउनुलाई चाहिँ हामीले एट्रिब्युसन्स इरर भनेर भन्छौँ। In other words, it is the wrong explanations of why someone acted in a particular way. त्यसलाई हामी एट्रिब्युसन्स इरर भनेर भन्दो रहेछौँ। अब यसका टाइप्सहरू हेरौँ त। Types of attribution error. Number one is fundamental attribution error, मूल कारण अनुमान त्रुटि भनेर भनेको छ। मूल कारण अनुमान त्रुटि भनेर भन्छ पहिलो पोइन्ट। यसले के भनेको छ भने over emphasizing personal factors like laziness or incompetence and underestimating situational factors भनेर भनेको छ। अब यो भनेको के त भन्दाखेरिमा चाहिँ अरूको गल्तीमा व्यक्तिगत कारण बढी ब्लेम गर्ने र परिस्थितिजन्य कारणलाई चाहिँ कम महत्त्व दिने कुरालाई चाहिँ हामीले मूल कारण अनुमान त्रुटि भनेर भन्छौँ, फन्डामेन्टल एट्रिब्युसन इरर भनेर भन्छौँ। अरूको गल्तीमा चाहिँ व्यक्तिगत कारण बढी ब्लेम बढी गर्ने र परिस्थितिजन्य सिचुएसनल अवस्थामा चाहिँ परिस्थितिजन्य कारणमा चाहिँ कम महत्त्व दिने खालको त्रुटिलाई चाहिँ हामीले मूल कारण अनुमान त्रुटि भनेर भन्छौँ। यति कुरा बुझ्ने। ल, अर्को रहेको छ सेल्फ सर्भिङ बाइस भनेर भनेको छ, आफ्नो पक्षीय पूर्वाग्रह भनेर भन्छ नेपालीमा। Attributing personal success to oneself and failure to external factor भनेर भनेको छ। अब यसमा चाहिँ सफलता चाहिँ आफैसँग जोड्ने र असफलता चाहिँ बाहिरी कारण हो। सफलता भयो भने चाहिँ आफैसँग जोड्ने र असफलतालाई चाहिँ बाहिरी कारणहरूमा चाहिँ ब्लेम लगाउने कुरालाई चाहिँ आफ्नो पक्षीय पूर्वाग्रह भनेर भन्छ कि। जस्तो सक्सेस भयो भने यो कुरा मैले गर्दाखेरि सक्सेस भयो भनेर भन्ने, अनि चाहिँ सक्सेस भएन भने यो चाहिँ अरूले गर्दाखेरि गर्ने हो। यो मान्छेको यो चाहिँ धेरै जस्तो मान्छेको व्यवहार यस्तै हुन्छ नि त। कुनै कुरा आफूले काम गरेको छ होइन, कुनै काम सही भयो भने चाहिँ आफूले गरेको हो यो मैले भनेर भन्ने, अनि त्यही काममा चाहिँ गलत भयो भने यो अरूले गर्दाखेरि गलत भयो, अरूलाई ब्लेम लाउने खालको चाहिँ त्रुटिलाई चाहिँ आफ्नो पक्षीय पूर्वाग्रह भनेर भन्छ। यो इरर टाइपको अर्को इरर भयो है त। अर्को रहेको छ हलो इफेक्ट भनेर भन्छ है, हेलो इफेक्ट होइन, हेलो प्रभाव भनेको कस्तो त भन्दाखेरिमा allowing one positive trait to influence the overall evaluations of a persons. यो भनेको त व्यक्तिको चाहिँ एउटा गुणले सम्पूर्ण मूल्याङ्कनलाई असर गर्ने खालको कुरालाई चाहिँ हेलो प्रभाव भनेर भन्छ कि। उसले एउटा मात्र काम, एउटा मात्र चाहिँ उसको गुण हेर्ने र त्यो एउटा मात्र गुणले चाहिँ यो गलत हो अथवा यो सही हो भनेर चाहिँ उसको एउटा मात्र पक्षले, एउटा मात्र पक्ष अथवा एउटा मात्र गुणले चाहिँ त्यसको सम्पूर्ण कुराहरूलाई, त्यसको सम्पूर्ण मूल्याङ्कनमा जुन असर पर्छ त्यस्तो खालको इफेक्ट्सलाई चाहिँ हामीले हलो इफेक्ट भनेर भन्छौँ। यो पनि एउटा एट्रिब्युसन इररको टाइप हो है त। तिनवटा टाइप्सहरू छन्, यो कुराहरू हेर्ने। पहिलो रहेको छ फन्डामेन्टल एट्रिब्युसन इरर, हामीले जुन कुरा पहिलो भन्यौँ, अनि सेकेन्डमा चाहिँ सेल्फ सर्भिङ बाइस भनेर भनेको छ, तेस्रोमा चाहिँ हलो इफेक्ट चाहिँ। ल यो कुरा छ। अनि हामीलाई क्वेसन्सले सोधेको यो हो है, Applications of perceptions theory in organization, सङ्गठनमा धारणा सिद्धान्तको प्रयोग कसरी भइरहेको छ त, त्यो कुराहरू, यसका एप्लिकेसन्सहरू के के छन् त होइन, त्यो कुराहरू हेरौँ है त। ल ल, अब यो पर्सेप्सन्स, यसको अलिकति थोरै ब्याकग्राउन्ड लेख्ने। Perception theories explains how individual perceives, interpret and response to their environment भनेर भन्नु पऱ्यो। अब यो धारणा सिद्धान्तले चाहिँ व्यक्तिहरूलाई चाहिँ कसरी बुझ्छन् होइन, व्याख्या गर्छन् र प्रतिक्रिया दिन्छन् भन्ने खालको भन्ने कुरालाई चाहिँ बुझ्न मद्दत गर्छ भने त्यो चाहिँ त्यो कुरा यो सङ्गठनात्मक धारणा सिद्धान्तले त्यो कुराहरू बुझ्न मद्दत गर्छ भनेर भन्नु पऱ्यो। Their applications in organization include, अब यसका चाहिँ एप्लिकेसन्सहरू, यसका मुख्य प्रयोगहरू के के छन् त होइन, निम्नानुसार छन् भनेर भन्नु पऱ्यो। पहिलो रहेको छ इम्प्लोइज सेलेक्सन्स एन्ड अप्राइजल भनेर भनेको छ। कर्मचारी चयन र मूल्याङ्कन चाहिँ एउटा प्रयोग, यो चाहिँ Applications of perception theories in अर्गनाइजेसन्सको अर्गनाइजेसन्सभित्र यो इम्प्लोइ सेलेक्सन्स एन्ड अप्राइजल भन्ने पोइन्ट्स पर्दो रहेछ। कर्मचारी चयन र मूल्याङ्कन भनेर भनेको छ। अब कर्मचारी चयन र मूल्याङ्कन भन्ने बित्तिकै चाहिँ कसलाई नियुक्ति गर्ने भन्ने कुरा हो।
इम्प्लोइ सिलेक्सन अप्राइजल, कर्मचारी चयन र मूल्याङ्कनमा चाहिँ reduce perceptual biases during recruitment and performance evaluations भनेर भनेको छ। यसमा चाहिँ नियुक्ति र जुन प्रदर्शन, कर्मचारीहरूलाई जुन नियुक्ति र प्रदर्शन मूल्याङ्कनको कुरा हुन्छ, त्यो मूल्याङ्कनमा चाहिँ पूर्वाग्रह होइन चाहिँ के गर्ने गर्छ त भन्दाखेरिमा चाहिँ कम गर्ने गर्छ भनेर भन्नु पऱ्यो। अर्को रहेको छ लिडरसिप एन्ड सुपरभिजन, नेतृत्व र निगरानी भनेर भनेको छ। Helps manager make fair assessments of team performance होइन। यसले चाहिँ टोलीको मूल्याङ्कनमा चाहिँ न्यायपूर्ण चाहिँ निर्णय सुनिश्चित गर्छ। त्यस्तै गरेर अर्को रहेको छ कन्फ्लिक्ट म्यानेजमेन्ट, विवाद व्यवस्थापन। Assist in resolving misunderstanding and workplace conflict होइन। जुन चाहिँ त्यो जुन चाहिँ कार्यक्षेत्रमा जुन खालको कन्फ्लिक्ट आइरहेको छ, मतभेद आइरहेको छ, त्यसको चाहिँ समाधान गर्न सहयोग गर्छ। त्यस्तै गरेर ट्रेनिङ एन्ड डेभलपमेन्टको कुरा गरेको छ, तालिम र विकासको कुरा होइन। अब यसमा चाहिँ adapt learning methods according to employees perception style भनेर भनेको छ। कर्मचारीको धारणा अनुसार चाहिँ सिकाइ विधि अपनाउन मद्दत गर्छ होइन। त्यस कारणले यो यसको सिद्धान्तमा यो कुराहरू भयो। त्यस्तै गरेर अर्को रहेको छ कस्टमर रिलेसन्स होइन। कस्टमर रिलेसन्सको कुरा गरेको छ। कस्टमर रिलेसन्स, ग्राहक सम्बन्धमा चाहिँ improves understanding of customer needs and service क्वालिटीको कुरा। अब ग्राहकहरूको आवश्यकता बुझेर चाहिँ उनीहरूको सेवाको गुणस्तरलाई चाहिँ सुधार गर्ने कुरा चाहिँ अर्को एप्लिकेसन्स भयो होइन भनेर चाहिँ यसरी यी पोइन्ट्सहरूलाई यसो न ट्याकटुक्क होइन, दुई चार लाइन दुई चार लाइन एक्सप्लेनेसन्स गरिदिने हो भने यो क्वेसन्स पनि सक्यो। र यो च्याप्टरका लगभग हामीले इम्पोर्टेन्ट क्वेसन्सहरू भनेर यिनी कुराहरू दुईवटा एपिसोड्समा लगभग केही क्वेसन्सहरू होइन, आठ नौवटा कति कति आठ नौ दस कतिवटा क्वेसनहरू डिस्कसन गरेका छौँ। योभन्दा अघिल्लो भिडियो हेर्नु भएको छैन भने अगाडि प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र नेक्स्ट च्याप्टरको भिडियो पनि यसरी चाहिन्छ भने तपाईँले कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। अब यसको थोरै निष्कर्ष लेखिदिने है त। अब एट्रिब्युसन्स इररले चाहिँ अब यसमा समग्रमा यसको कन्क्लुजन लेख्दाखेरिमा एट्रिब्युसन इररले चाहिँ निर्णयमा भ्रम पैदा गर्दछ, तर धारणा सिद्धान्तको प्रयोगले यो जुन धारणाको सिद्धान्त हामीले हेऱ्यौँ न होइन, यो हो, यो धारणा सिद्धान्तको प्रयोगले चाहिँ पूर्वाग्रह घटाउने, सही निर्णय लिने र उत्पादकतामा चाहिँ बढाउने काम गर्छ भनेर यसो न सर्ट कन्क्लुजन दिने हो भने यो क्वेसन सकिन्छ। सो यो भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नु होला। हामी चाहिँ नेक्स्ट च्याप्टर, च्याप्टर नम्बर 3मा भेट्नेछौँ है त। Let's thank you very much. Prepare well.